हिजोको क्लासमा हामीले युनिट 5मा आइएसएलएम मोडल पढेका थियौँ भने आज हामी shift in IS curve and यो इफेक्ट अन इक्विलिब्रियम भनेको के हो त सिम्पल तरिकाले बुझ्नेछौँ, जसलाई हामी फिस्कल पोलिसी एन्ड यो इफेक्ट अन इक्विलिब्रियम पनि भनेर भनिन्छ, इफेक्ट अन इक्विलिब्रियम पनि भनेर भनिन्छ। यो भनेको चाहिँ सरकारले फिस्कल पोलिसी लिएर आउँदाखेरि IS curve कतातिर सिफ्ट हुन्छ भन्ने हो। अब यहाँ लेख्नुपर्ने कुरा चाहिँ यो fiscal policy is one of the important of macro economics policy हो। यो म्याक्रो इकोनोमिक पोलिसीकै एउटा इम्पोर्टेन्ट पोलिसी हो। This policy is conducted by fiscal policy कसले लिएर आउँछ? हाम्रो गभर्मेन्टले लिएर आउँछ, गभर्मेन्ट सरकारले लिएर आउने हो यो फिस्कल पोलिसी। अब यो fiscal policy is concern with केसँग कन्सर्न रहेको छ यो? गभर्मेन्ट रिभिन्यू, सरकारको आय एन्ड एक्सपेन्डिचर, व्यय भनेर भन्छ। सरकारको रिभिन्यू र एक्सपेन्डिचरसँग कन्सर्न छ। अर्को पब्लिक डेप्ट भनेको नेसनल डेप्ट, पब्लिक डेप्टसँग कन्सर्न छ, एज वेल एज अर्को चाहिँ living standard of people, living standard of पिपुलसँग concern रहेको छ। फिस्कल पोलिसी चाहिँ गभर्मेन्टको revenue, expenditure, public debt as well as living standard of पिपुलसँग चाहिँ कन्सर्न छ। यसको अब्जेक्टिभहरू, फिस्कल पोलिसीको अब्जेक्टिभहरू के के हुन् त? नम्बर वानमा फुल इम्प्लोइमेन्ट हुनु पर्यो। अर्को टूमा प्राइस स्टेबिलिटी हुनु पर्यो। अर्को थ्रीमा यो एक्सटर्नल यो बाह्य क्षेत्रहरू स्टेबिलिटी हुनु पर्यो। अर्को फोरमा यो इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट हुनु पर्यो, इकोनोमिक ग्रोथ एन्ड डेभलपमेन्ट हुनु पर्यो। ल अब यसको फिगर बनाऊ, यति लेख्ने हो। लेखेपछि अब यसको फिगर बनाऊ, गभर्मेन्टले फिस्कल पोलिसी ल्याउँदाखेरि IS curve कतातिर सिफ्ट हुँदो रहेछ भनेर। ल अब यसको फिगर बनाऊ है त। यसको फिगर कस्तो हुन्छ त? ल अब हामीलाई चाहिँ यहाँ to show the impact of fiscal policy and shift in IS curve गर्नको लागि हामीले चाहिँ के गर्नुपर्छ? Let us assume, हामीले के एजुम गरिन्छ कि एजुम that गभर्मेन्टले चाहिँ, सरकारले चाहिँ ह्याज एडप्टेड यो एक्सपेन्सनरी फिस्कल पोलिसी लिएर आएको छ भनेर हामीले एजुम गर्नु पर्यो। यहाँ चाहिँ के भनेको छ त? गभर्मेन्टले चाहिँ हामीले एजुम गर्नु पर्यो। अब बुकतिर चाहिँ कन्ट्राडिक्सनरी फिस्कल पोलिसी लिएर आएको फिगर पनि छ, मैले चाहिँ एक्सपेन्सनरी फिस्कल पोलिसी मात्रै लिएर आएको फिगर बनाउन गइरहेको छु। यो भनेको चाहिँ गभर्मेन्टले चाहिँ एक्सपेन्सनरी फिस्कल पोलिसी ल्याउँदाखेरि चाहिँ IS curve चाहिँ कतातिर सिफ्ट हुन्छ भनेर चाहिँ देखाउन गइरहेको छु। अब अरू अरू बुकमा चाहिँ कन्ट्राडिक्सनहरूको पनि देखाएको छ, तर एउटा देखाए पनि हुन्छ, एक्सपेन्सनरी देखाए पनि हुन्छ, कन्ट्राडिक्सनरी देखाए पनि हुन्छ, अथवा दुवै देखाए पनि हुन्छ। मैले चाहिँ एक्सपेन्सनरीको मात्रै देखाउन गइरहेको छु। अब यहाँ सुरुमा यसको फिगर बनाउँदाखेरि चाहिँ के बनाउने त? IS 1 बनाउने, त्यसपछि LM1 बनाउने, जहाँ इन्टरेक्सन हुन्छ त्यो पोइन्ट ए, जहाँ चाहिँ R1 interest rate र Y1 level of income भइहाल्यो। यो चाहिँ सुरुको भयो। अब यहाँ चाहिँ के भएको रहेछ, गभर्मेन्टले चाहिँ कस्तो पोलिसी एडप्ट गरेको छ, expansionary fiscal policy. Expansionary fiscal policy adopt गर्दाखेरि चाहिँ हाम्रो IS curve चाहिँ कतातिर, राइट साइडतिर चाहिँ सिफ्ट हुन्छ, यो IS 2। यो चाहिँ किन भएको त, गभर्मेन्टले एक्सपेन्सनरी पोलिसी ल्याउँदाखेरि चाहिँ हाम्रो IS 1 चाहिँ IS 2मा चाहिँ सिफ्ट भएको छ, जहाँ चाहिँ हाम्रो के भएको छ, Y1 Y2, Y1बाट Y2 बढेको छ। अब यसलाई पोइन्ट बी भन्ने, यो पोइन्ट बीमा चाहिँ हाम्रो के हुन्छ, एक्सेस मनी डिमान्ड हुन्छ। एक्सेस मनी डिमान्ड भएको कारणले यहाँ चाहिँ के हुन्छ, हाम्रो यो इन्ट्रेस्ट रेट बढ्छ भनेर भन्नु पऱ्यो। अब हाम्रो इन्ट्रेस्ट रेट बढ्छ अनि हाम्रो इन्कम घट्छ भनेर भन्नु पऱ्यो। ल, यसको फिगर सुरुबाट बनाउँदाखेरि के बनाउने त, IS 1 बनाउने, त्यसपछि यो LM1 बनाउने, जहाँ चाहिँ हाम्रो R1 र Y1 determination हुन्छ। गभर्मेन्टले चाहिँ कस्तो पोलिसी लिएर आएको छ, एडप्ट गरेको चाहिँ एक्सपेन्सनरी। एक्सपेन्सनरी ल्याउन साथै हाम्रो के हुन्छ त, IS curve चाहिँ सिफ्ट यतातिर राइट साइडतिर सिफ्ट हुन्छ, IS 2 हुन्छ। त्यो भएपछि हाम्रो Y1 level of income पनि बढ्छ। अब हाम्रो यो पोइन्ट ए, यो पोइन्ट बीमा चाहिँ हाम्रो के हुन्छ, एक्सेस मनी डिमान्ड हुन्छ, धेरै मनी सप्लाई हुने गर्छ, जसले गर्दाखेरि हाम्रो इन्ट्रेस्ट रेट बढ्छ भनेर भन्नु पऱ्यो अनि हाम्रो इन्कम घट्छ भनेर देखाउनु पऱ्यो। ल, फिगर चाहिँ यो। अब बुकतिर चाहिँ के गरेको हुन्छ, यतातिर पनि के बनेको हुन्छ, यो चाहिँ कन्ट्राडिक्सन ल्याउँदाखेरि चाहिँ गरेको फिगर छ, तर मैले चाहिँ वानली एक्सपेन्सनरीको मात्रै फिगर देखाउँदा पनि हुन्छ एक्जामतिर है। अब यो फिगरले के भनेको हुन्छ त्यो बुझौँ। अब हामी फिगरले के भनेको हुन्छ त्यो बुझौँ है त। यो चाहिँ प्र्याक्टिसको लागि बनाइदिएको। अब हाम्रो इन गिभन फिगरमा यो एट पोइन्ट एमा, यो पोइन्ट एमा, यो पोइन्ट ए हो है, यो पोइन्ट एमा चाहिँ हाम्रो simultaneous equilibrium condition of product market and money market रहेको छ। यो भनेको चाहिँ IS 1 बराबर LM1 रहेको छ। हाम्रो यो पोइन्ट एमा चाहिँ IS 1 बराबर LM1 रहेको छ, विथ केसँग चाहिँ यो R1 interest rate, R1 interest rate and Y1 level of income, जहाँ चाहिँ R1 interest rate छ भने Y1 level of income रहेको छ, Y1 level of income रहेको छ। अब यति बेला चाहिँ इफ हाम्रो गभर्मेन्टले चाहिँ, सरकारले, गभर्मेन्टले चाहिँ ह्याज यो इन्क्रिज इन्भेस्टमेन्ट, सरकारले लगानी बढाउँदाखेरि यो भनेको चाहिँ आइएसबाट टु IS 2मा बढाउँदाखेरि युजिङ के युजिङ गरेको छ भने यहाँ एक्सपेन्सनरी फिस्कल पोलिसी लिएर आउँदाखेरि, एक्सपेन्सनरी फिस्कल पोलिसी लिएर आएर हाम्रो गभर्मेन्टले इन्भेस्टमेन्ट बढाएको छ, जसले चाहिँ हाम्रो आइएसबाट IS 2मा गएको छ। यति बेला चाहिँ के भएको छ, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ, यो इन्ट्रेस्ट रेट चाहिँ के भएको छ, हाम्रो सेम भएको छ। इन्ट्रेस्ट रेट चाहिँ इज हाम्रो सेम भएको छ, R1 नै भएको छ। एन्ड then त्यसपछि के भएको छ, हाम्रो इन्कम चाहिँ इन्क्रिज भएको छ। इन्कम चाहिँ हाम्रो विल यो इन्क्रिज भएको छ, इन्क्रिज भएको छ फ्रम Y1बाट Y2 भनेर भन्नु पऱ्यो। गभर्मेन्टले इन्भेस्टमेन्ट बढाउँदाखेरि के युज गरेर, एक्सपेन्सनरी फिस्कल पोलिसी युज गर्दाखेरि आइएसबाट IS 2मा गएको छ। त्यति बेला चाहिँ हाम्रो के भएको छ, इन्ट्रेस्ट रेट चाहिँ सेम भएको छ, तर इन्कम चाहिँ के भएको छ, Y1बाट Y2 मात्रै गएको छ। इन्ट्रेस्ट रेट सेम हुँदाखेरि Y1बाट Y2 मात्रै गएको होइन रहेछ। अब यो पोइन्ट बीलाई चाहिँ हामीले के भनेर भन्छ, point B is point बी is हाम्रो ओन्ली यो गुड्स मार्केट इक्विलिब्रियम हो। पोइन्ट बी भनेको चाहिँ मात्र हाम्रो के हो त? यो गुड्स मार्केट इक्विलिब्रियम हो, not money market, यो इक्विलिब्रियम होइन भनेर भन्नु पऱ्यो। पोइन्ट बी भनेको चाहिँ हाम्रो ओन्ली यो पोइन्ट बीले चाहिँ के मात्रै देखाउँछ? हाम्रो गुड्स मार्केट इक्विलिब्रियम मात्रै हो, त्यसमा चाहिँ मनी मार्केट इक्विलिब्रियम छैन भनेर भन्नु पऱ्यो। ल, अब हाम्रो पोइन्ट बी चाहिँ कतातिर लाइज भएको छ त? अब हाम्रो यो पोइन्ट बी यहाँबाट कन्टिन्यू है। अब हाम्रो यो पोइन्ट बी चाहिँ यो lies right side of LM1, LM1 को यो पोइन्ट बी चाहिँ राइट साइड अफ एलएमको चाहिँ राइट साइडमा परेको छ। Which सोज, जसले के देखाएको छ? Which सोज यति बेला चाहिँ हाम्रो एल चाहिँ बढी छ एमभन्दा। यो भनेको that is यो मनी डिमान्ड चाहिँ बढी छ भन्न खोजेको। Money demand is greater than money supply, money supply भन्दा यति बेला चाहिँ मनी डिमान्ड चाहिँ धेरै छ मनी सप्लाई भन्दा। अब हाम्रो एक्सिस मनी डिमान्ड हुँदाखेरि के हुन्छ त? एक्सिस मनी डिमान्ड हुँदाखेरि यसले चाहिँ लिड्स टु राइज, यसले इन्ट्रेस्ट रेट बढाउँछ। इन्ट्रेस्ट रेट चाहिँ के गर्छ यसले? यो राइज गराउँछ। फ्रम कहाँबाट? यो आर वानबाट आर टूमा इन्भेस्टमेन्ट बढाउँछ। हाम्रो के हो? इन्ट्रेस्ट रेट बढाउँछ। एक्सिस मनी, यति बेला एक्सिस मनी डिमान्ड हुँदो रहेछ। एक्सिस मनी डिमान्ड भएकै कारणले चाहिँ के गर्छ हाम्रो इन्ट्रेस्ट रेट, यो पोइन्ट सी भनेर भन्नु। अब given by point C भनेर भन्ने। ल, अब हाम्रो के अरे यो इन्ट्रेस्ट रेट बढ्दाखेरि यो इन्क्रिज इन यो इन्ट्रेस्ट रेट बढ्दाखेरि यसले चाहिँ के गर्छ त? यो लिड टु, यसले डिस्करेज यो इन्भेस्टमेन्टलाई चाहिँ डिस्करेज गर्छ भनेको लगानी बढ्दैन अफ प्राइभेट सेक्टरको। त्यसलाई नै हामी के भनेर भन्छौँ? Which is term has यसलाई crowding out effect भनेर भनिन्छ। ल, क्राउडिङ आउट इफेक्ट भनेर भनिन्छ। ल, सिम्पल तरिका चाहिँ हो। फेरि सुरुबाट बुझौँ। सुरुको पोइन्ट एमा चाहिँ के छ त? हाम्रो IS बराबर एलएम छ भनेर भन्नु पऱ्यो। यो भनेको चाहिँ मनी मार्केट र प्रोडक्ट मार्केट चाहिँ हाम्रो इक्वल छ भनेर भन्नु पऱ्यो। विथ केसँग चाहिँ Y R one rate of interest र why one level of इन्कममा। अब हाम्रो के गर्छ त? गभर्मेन्ट चाहिँ इन्भेस्टमेन्ट बढाउँछ। इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ हाम्रो IS वानबाट IS टूमा जान्छ। IS टूमा गइसकेपछि इन्ट्रेस्ट रेट चाहिँ हाम्रो के भएको छ? यहाँ सेम भएको छ, सेम भएको छ। तर के भएको छ? इन्ट्रेस्ट रेट सेम भएको छ, इन्कम चाहिँ वाइ वानबाट वाइ टूमा गएको छ। अब हाम्रो यो पोइन्ट बीमा चाहिँ के भएको छ? यो पोइन्ट बी भनेको चाहिँ ओन्ली गुड्स मार्केट इक्विलिब्रियम मात्रै हो। यो पोइन्ट बीमा चाहिँ हाम्रो धेरै मनी डिमान्ड चाहिँ धेरै छ। Money demand is greater than money supply, money demand चाहिँ धेरै छ। यही मनी डिमान्ड चाहिँ के भएको कारणले, बढी भएको कारणले, एक्सेस मनी डिमान्ड भएको कारणले चाहिँ यसले चाहिँ के गरेको छ? हाम्रो इन्ट्रेस्ट रेट बढाएको छ, इन्ट्रेस्ट रेट बढाएको छ भनेर भन्ने गिभन बाई पोइन्ट सी। अब यही पोइन्ट सीमा बढाएको छ, यो गिभन बाई पोइन्ट सीले डिनोट गरेको छ। अब यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त? इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढ्दैन। त्यसलाई नै हामी के भनेर भन्छ? क्राउडिङ आउट इफेक्ट भनेर भनिन्छ। ल, यति बेला चाहिँ यसले चाहिँ नराम्रो रहेछ भनेर भन्नु पऱ्यो। यो हाम्रो गभर्मेन्टले चाहिँ फिस्कल पोलिसी एक्सपेन्सनरी ल्याउँदाखेरि चाहिँ क्राउडिङ आउट इफेक्ट हुँदो रहेछ भनेर भन्नु पऱ्यो। अब हाम्रो एलएम कर्भतिर जाउँ है त। एलएम कर्भ, अब सिफ्ट इन, यो सबै मास्टरतिर सोध्ने क्वेसन हो, यो खासै इम्पोर्टेन्ट त छैन, जे भए नि यो पढाइदिइहालेको है। तपाईँलाई सोध्ने भनेको चाहिँ त्यही डिराइभ IS LM curve मात्रै सोध्ने हो। सोधिहालेछ भने त्यहीबाट इम्पोर्टेन्ट हो, यो खासै इम्पोर्टेन्ट त छैन है। अब यहाँ सिफ्ट इन IS, अब सिफ्ट इन अब एलएम कर्भ, Effect on equilibrium, यसलाई चाहिँ monetary policy and effect on equilibrium पनि भनेर भनिन्छ। Monetary policy and effect on equilibrium पनि भनेर भनिन्छ। अब हामीलाई थाहा छ कि monetary policy is one of the important of macro economics policy हो। म्याक्रो इकोनोमिक्स पोलिसी हो। म्याक्रो इकोनोमिक्सै एउटा इम्पोर्टेन्ट पोलिसी हो। यसलाई चाहिँ कन्डक्टेड कसले कन्डक्टेड गर्ने हो? बाई यो सेन्ट्रल ब्याङ्क, सेन्ट्रल ब्याङ्कले, केन्द्रीय ब्याङ्कले, नेपालको केन्द्रीय ब्याङ्क भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के कन्डक्टेड गर्ने हो? मोनिटरी पोलिसी सेन्ट्रल ब्याङ्कले लिएर आउने हो। अब यो this policy is concern with, केसँग concern छ त? This policy is concern with management of money supply र एन्ड प्राइस लेभल हेर्ने हो। यो पोलिसीले चाहिँ मनी सप्लाई कसरी म्यानेजमेन्ट गर्ने, प्राइस लेभल भनेको इन्फ्लेसन कसरी म्यानेजमेन्ट गर्ने भनेर म्यानेजमेन्ट गर्छ। त्यसैसँग सम्बन्धित छ यो। अब यसको अब्जेक्टिभ भनेको चाहिँ सेम त्यही हो, फिस्कल पोलिसीमा जे छ त्यही हो। फुल इम्प्लोइमेन्ट, टुमा यो प्राइस स्टेबिलिटी, थ्रीमा एक्सटर्नल स्टेबिलिटी, फोरमा यो इकोनोमिक, सेम उसको अब्जेक्टिभ जे हो यसको पनि अब्जेक्टिभ त्यही होला, economic growth and development गर्ने हो, डेभलपमेन्ट, यो डेभलपमेन्ट गर्ने हो भनेर भन्नु पऱ्यो। अब यसको फिगर भनौँ, एलएम कर्भ। अब यो हाम्रो के हो त? सेन्ट्रल ब्याङ्कले चाहिँ कसरी चाहिँ एलएम कर्भ सिफ्ट गर्दो रहेछ भनेर चाहिँ फिगरबाट देखाउनुपर्छ। ल, अब यसको फिगर भनौँ है त। Shift in LM curve and effect on इक्विलिब्रियमको figure बनाउँ। यो चाहिँ सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी ल्याउँदा एलएम कर्भ चाहिँ कतातिर सिफ्ट हुन्छ भनेर चाहिँ फिगरमा देखाउनुपर्छ। अब यहाँ चाहिँ to show the impact of monetary policy and यो चाहिँ सिफ्ट इन यो एलएम कर्भ सिफ्ट हुँदाखेरि चाहिँ let us assume, मानौँ कि let us assume that यो सेन्ट्रल ब्याङ्कले चाहिँ हेज एडप्टेड, सेन्ट्रल ब्याङ्कले चाहिँ हेज एडप्टेड यो एक्सपेन्सनरी monetary policy लिएर आएको छ, मोनिटरी पोलिसी लिएर आएको छ। भनेको सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँदाखेरि एलएम कर्भ चाहिँ कतातिर सिफ्ट हुन्छ भनेर चाहिँ फिगरमा देखाउनुपर्छ। अब बुकतिर चाहिँ के हुन्छ त? कन्ट्राडिक्सरी पनि बनाएको हुन्छ, तर मैले चाहिँ एक्सपेन्सनरी मात्रै बनाएको छु। बुकतिर चाहिँ एक्सपेन्सनरी पनि मोनिटरी पोलिसी नै बनाएको हुन्छ, कन्ट्राडिक्सरी मोनिटरी पोलिसी पनि बनाएको हुन्छ, तर मैले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी, तपाईँले एक्जाममा जुन गर्दा नि हुन्छ है, मैले चाहिँ सिम्पल चाहिँ यो एक्सपेन्सनरी मात्रै देखाउँदाखेरि सजिलो हुन्छ भनेर चाहिँ। अब यसको फिगर चाहिँ बनाउँदाखेरि चाहिँ सुरुमा चाहिँ सेम त्यही नै हो, IS 1 बनाउने, त्यसपछि यो LM 1 बनाउने, जहाँ चाहिँ हाम्रो इन्ट्रेस्ट रेट R1 र Y1 level of income determination हुन्छ। अब यहाँ के गरेको छ त? सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी लिएर आएको छ। त्यति बेला चाहिँ के हुन्छ त? हाम्रो एलएम कर्भ चाहिँ राइटतिर सिफ्ट हुन्छ, LM 2तिर सिफ्ट हुन्छ, जहाँ चाहिँ हाम्रो के हुन्छ त? Y2 level of income भयो। अब यसलाई पोइन्ट ए भन्ने, यो पोइन्ट बी। अब यो पोइन्ट बीमा चाहिँ हाम्रो के हुन्छ? सेभिङ चाहिँ धेरै हुन्छ। यहाँ चाहिँ सेभिङ चाहिँ ग्रेटर देन इन्भेस्टमेन्ट हुन्छ भनेर भन्ने। अब यहाँ चाहिँ saving is greater than investment भएको कारणले के हुन्छ त? अब हाम्रो इन्ट्रेस्ट रेट घटेको देखाउने यहाँ, ल इन्ट्रेस्ट रेट घटेको देखाउने। ल फेरि सुरुबाट बुझ्नु, सुरुमा चाहिँ के भयो त? हाम्रो IS 1 बनाउने, ए सुरुमा फिगर, ल सुरुमा IS 1 बनाउने, त्यसपछि यो LM1 बनाउने, जहाँ चाहिँ हाम्रो R1 र Y1 level of income हुन्छ। अब सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँदाखेरि हाम्रो LM चाहिँ के हुन्छ त, राइट साइडतिर सिफ्ट हुन्छ, LM1बाट LM2, जहाँ चाहिँ हाम्रो के हुन्छ त, यो पोइन्ट ए, यो पोइन्ट बी। अब यो हाम्रो पोइन्ट बीमा चाहिँ के हुन्छ त, एक्सिस सेभिङ हुन्छ। यो एक्सिस सेभिङ भएको कारणले चाहिँ यहाँ चाहिँ के हुन्छ त, हाम्रो इन्ट्रेस्ट रेट घटेको देखाउने, R2 घटेको देखाउने। अब हाम्रो इन्कम चाहिँ Y3 Y2 भनेर भन्ने। ल अब हामीले फिगरले के भनेको हुन्छ त त्यो लेखौँ है त। ल अब हाम्रो फिगरले के भनेको हुन्छ त्यो लेखौँ, यो चाहिँ प्र्याक्टिसको लागि बनाइदिएको। ल अब हाम्रो इन गिभन फिगरमा, दिएको फिगरमा एट पोइन्ट ए, यो पोइन्ट एमा चाहिँ के छ त हाम्रो simultaneous equilibrium condition of product market and money market रहेको छ। यो भनेको चाहिँ एट पोइन्ट एमा चाहिँ LM1 बराबर IS1 रहेको छ। यो भनेको चाहिँ गुड्स मार्केट र मनी मार्केट चाहिँ इक्वल छ भनेर भनेको छ, विथ जहाँ चाहिँ यो R1 rate of इन्ट्रेस्टसँग and Y1 level of इन्कमसँग, level of इन्कमसँग भन्नु पर्यो। सपोज यहाँ के मानेको छ भने सेन्ट्रल ब्याङ्कले चाहिँ, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के गरेको छ त, ह्याज इन्क्रिज मनी सप्लाई बढाएको छ, money supply has increase, money supply बढाएको छ भनेको LM1बाट टु LM2मा सिफ्ट गरेको छ। युजिङ के युजिङ गरेर expansionary monetary policy use गरेर। त्यति बेला चाहिँ के भएको छ, हाम्रो इन्ट्रेस्ट रेट चाहिँ सेम भएको छ। इन्ट्रेस्ट रेट चाहिँ इन्ट्रेस्ट रेट R1 चाहिँ हाम्रो सेम छ एन्ड then income चाहिँ के भएको छ, इन्कम will यो इन्क्रिज, इन्कम will यो इन्क्रिज Y1बाट टु हाम्रो Y by टूमा गएको छ। यसलाई चाहिँ given by point B, given by point बीले चाहिँ दिएको छ। अब हाम्रो पोइन्ट बी भनेको चाहिँ point B is only money market equilibrium हो, मनी मार्केट इक्विलिब्रियम हो, नट यो गुड्स मार्केट इक्विलिब्रियम होइन, गुड्स मार्केट इक्विलिब्रियम होइन भनेर भन्नु पर्यो, गुड्स मार्केट इक्विलिब्रियम होइन भनेर भन्नु पर्यो। ल अब हाम्रो पोइन्ट बी चाहिँ, ल अब हाम्रो पोइन्ट बी चाहिँ अब यहीँबाट कन्टिन्यू है, यतापट्टि लेखौँ। यो पोइन्ट बी, यो पोइन्ट बी चाहिँ lies right side of यो IS वानको चाहिँ केमा छ, राइट साइडमा छ, जसले चाहिँ which indicates, यसले के देखाउँछ भने सेभिङ चाहिँ धेरै छ इन्भेस्टमेन्टभन्दा। अब यो सेभिङ बढी हुन साथै के हुन्छ त, एक्सिस सेभिङ हुँदाखेरि, धेरै सेभिङ हुँदाखेरि, एक्सिस सेभिङ हुँदाखेरि, धेरै सेभिङ हुँदाखेरि यसले चाहिँ यो लिड टु फल, यसले हाम्रो इन्ट्रेस्ट रेट चाहिँ घटाउँछ भनेको R1बाट R2मा यहाँ घटाएको छ भनेर भन्नु पऱ्यो। एन्ड यो इन्कम चाहिँ के भएको छ, इन्कम चाहिँ यहाँ हाम्रो Y3 income only Y3, यसलाई चाहिँ पोइन्ट सी भनेर भन्नु, गिभन बाई यो पोइन्ट सीले चाहिँ दिएको छ भनेर भन्नु पऱ्यो। फेरि सुरुबाट बुझौँ। यो पोइन्ट एमा चाहिँ हाम्रो IS1 र LM1, यो भनेको सिमल्टेनियस इक्विलिब्रियम अफ यो गुड्स मार्केट र मनी मार्केट चाहिँ बराबर छ भनेर भन्नु पऱ्यो पोइन्ट एमा। त्यसपछि के भएको छ? सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाई बढाएको छ। मनी सप्लाई बढाउँदाखेरि चाहिँ के युज गरेको छ उसले? एक्सपेन्सनरी मोनिटरी पोलिसी युज गर्दाखेरि चाहिँ LM1बाट LM2मा चाहिँ सिफ्ट भएको छ। भनेको सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाई ल्याउँदाखेरि चाहिँ, मनी सप्लाई गर्दाखेरि, मनी सप्लाई इन्क्रिज गर्दाखेरि चाहिँ एलएमबाट LM2मा सिफ्ट भएको छ। सिफ्ट हुँदाखेरि अब हाम्रो के छ? इन्ट्रेस्ट रेट चाहिँ सेम छ, इन्ट्रेस्ट रेट चाहिँ सेम छ, तर इन्कम चाहिँ के छ? बढेको छ भनेर भन्नु पऱ्यो। इन्कम चाहिँ बढेको छ भनेर भन्नु पऱ्यो। अब यसलाई चाहिँ मनी मार्केट इक्विलिब्रियम पनि मात्रै भन्छ, गुड्स मार्केट इक्विलिब्रियम भन्दैन। यति बेला चाहिँ के हुन्छ? यो चाहिँ राइट साइड अफ IS1को राइट साइडमा छ। यति बेला चाहिँ हाम्रो सेभिङ चाहिँ धेरै हुन्छ इन्भेस्टमेन्टभन्दा, सेभिङ चाहिँ धेरै हुन्छ इन्भेस्टमेन्ट भन्दा। त्यो भइसकेपछि चाहिँ हाम्रो के हुन्छ? धेरै सेभिङ हुँदाखेरि चाहिँ अब के हुन्छ त? हाम्रो इन्ट्रेस्ट रेट घटाउँछ, त्यसले इन्ट्रेस्ट रेट घटाउँछ भनेर भन्नु पऱ्यो। इन्ट्रेस्ट रेट घटाउँछ अनि जहाँ चाहिँ Y1 यति बेला चाहिँ के हुन्छ? हाम्रो इन्ट्रेस्ट रेट घट्न साथै मनी सप्लाई बढ्छ भन्ने हुन्छ। त्यति बेला इकोनोमीले राम्रो गर्छ भनेर भन्छ। सेन्ट्रल ब्याङ्कले चाहिँ एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँदा चाहिँ राम्रो हुँदो रहेछ भनेर भन्नु पऱ्यो। अब हाम्रो सिमल्टेनियस सिफ्ट इन IS र LM भनेको गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कले चाहिँ एकैचोटि पोलिसी ल्याउँदाखेरि चाहिँ त्यसको फिगर चाहिँ कस्तो बन्छ त? ल, अब हामी त्यसको फिगर बनाउँ है त। सिमल्टेनियस सिफ्ट इन, अब यहाँ चाहिँ सिमल्टेनियस सिफ्ट इन यो IS र LM curve, IS र LM curve and यसलाई यो इफेक्ट अन इक्विलिब्रियम पनि भनेर भनिन्छ, इफेक्ट अन इक्विलिब्रियम पनि भनेर भन्छ, अथवा यसलाई चाहिँ फिस्कल पोलिसी एन्ड यो मोनिटरी यो पोलिसी एन्ड यो effect on simultaneous effect on equilibrium, effect on equilibrium। यसको फिगर चाहिँ कस्तो भन्छ त? यो भनेको चाहिँ गभर्मेन्ट र सेन्ट्रल ब्याङ्कले चाहिँ एकैचोटि एक्सपेन्सनरी मोनिटरी पोलिसी एकैचोटि सिफ्ट हुँदाखेरि चाहिँ कस्तो फिगर बन्छ त? यसको फिगर चाहिँ सुरुमा के बनाउनु त? IS1 figure बनाउने, त्यसपछि यो LM1 figure बनाउने, जहाँ चाहिँ हाम्रो R1 rate of interest determination हुन्छ। अब यहाँ के भनेको छ? सिमल्टेनियस पहिला सुरु चाहिँ गभर्मेन्टले चाहिँ फिस्कल पोलिसी ल्याउँदाखेरि चाहिँ भनेको गभर्मेन्ट इन्भेस्टमेन्ट बढाउँदाखेरि चाहिँ हाम्रो IS 2मा सिफ्ट भयो, जहाँ चाहिँ हाम्रो के भयो त? Y2 determination भयो। त्यसपछि के भनेको चाहिँ मोनिटरी पनि सेन्ट्रल ब्याङ्कले पनि एक्सपेन्सनरी मोनिटरी पोलिसी ल्याउँछ है भन्दाखेरि चाहिँ अब हाम्रो यो चाहिँ कतातिर जाने भयो? यसलाई पोइन्ट ए भन्ने, यसलाई पोइन्ट बी भन्ने। अब हाम्रो मोनिटरले चाहिँ मनी सप्लाई बढाउँदाखेरि हाम्रो एलएमको चाहिँ कता जाने भयो? LM2मा जाने भयो भनेर भन्नु पऱ्यो। यो हामीले अघि नै गरिसकेका छौँ। सुरुको फिगर चाहिँ हाम्रो के हो त भनेको सिफ्ट इन IS curve हुँदाखेरि चाहिँ, सिफ्ट इन IS curve हुँदाखेरि चाहिँ फेरि सुरुबाट भनौँ, IS1बाट LM1 सुरुमा गभर्मेन्टले ल्याउँदाखेरि चाहिँ IS 2मा चाहिँ सिफ्ट भयो, त्यसपछि यो Y1, यो Y1 भयो। त्यसपछि के भयो त? हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ फेरि एक्सपेन्सनरी ल्याउँदाखेरि चाहिँ LM curve चाहिँ यतातिर सिफ्ट भयो, राइट साइडतिर सिफ्ट भयो। यो चाहिँ हाम्रो के भयो त? दुवैले एकैचोटि पोलिसी सिफ्ट गर्दाखेरि चाहिँ यस्तो फिगर बन्छ भनेर भन्नु पऱ्यो। अब हामीले उता जे लेखेको यसमा पनि त्यही लेख्ने हो। ल, अब हामीले उता जे लेखेको यसमा पनि त्यही लेख्ने हो। अब यसको इन गिभन फिगरमा इफ हाम्रो चाहिँ यहाँ गभर्मेन्टले ह्याज यो इन्क्रिज यो इन्भेस्टमेन्ट बढाउँदा चाहिँ हाम्रो IS चाहिँ 1बाट 2 IS 2मा गएको छ, IS 1बाट IS 2मा गएको छ भनेर भन्ने, IS 2मा गएको छ, IS 1बाट IS 2मा गएको छ। यति बेला चाहिँ के भएको छ? गभर्मेन्ट IS वानबाट IS two भएको छ। अब यहाँ चाहिँ के भने युजिङ, यसले चाहिँ के युज गरेको छ, using expansionary fiscal policy use गरेको छ। अब यति बेला चाहिँ हाम्रो इन्ट्रेस्ट रेट, यति बेला चाहिँ हाम्रो इन्ट्रेस्ट रेट चाहिँ R1 चाहिँ is same छ, सेम छ एन्ड हाम्रो इन्कम चाहिँ will increase, income चाहिँ will increase भएको छ। वाइ वानबाट हाम्रो वाइ टूमा गएको छ, इन्कम चाहिँ बढेको छ। यसलाई गिभन बाई केले दिएको छ, गिभन बाई पोइन्ट बीले। उता हामीले जे लेखेको यता पनि त्यही लेख्ने हो। अब यो पोइन्ट बी चाहिँ हाम्रो के छ त, पोइन्ट बी भनेको चाहिँ is only के हो त, यो गुड्स मार्केट हो, गुड्स मार्केट इक्विलिब्रियम हो, गुड्स मार्केट यो इक्विलिब्रियम हो, जसले चाहिँ विच सोच, जसले चाहिँ के देखाउँछ भने यो पोइन्ट बीमा चाहिँ सोच यति बेला चाहिँ मनी डिमान्ड चाहिँ धेरै हुन्छ, मनी डिमान्ड is हाम्रो greater than money supply भनेर भन्ने मनी सप्लाई देखाएको छ। अब एक्सिस मनी डिमान्ड धेरै हुनु भनेको, मनी डिमान्ड धेरै हुनु भनेको चाहिँ यसले चाहिँ लिड टु राइज, यसले चाहिँ इन्ट्रेस्ट रेट चाहिँ के गर्छ, यसले इन्ट्रेस्ट रेट बढी गर्छ, यसले इन्ट्रेस्ट रेट बढाउँछ भनेको आर वानबाट आर टूमा गएको छ। यसलाई चाहिँ गिभन बाई पोइन्ट सी। अब यहाँ इन्ट्रेस्ट रेट बढाएको देखाउनु पऱ्यो। यति बेला एक्सेस मनी डिमान्ड हुँदो रहेछ, त्यति बेला चाहिँ हाम्रो के हुन्छ, इन्ट्रेस्ट रेट बढाएको देखाउनु पऱ्यो वाइ टूबाट why one. अब यहाँ why three. अनि हाम्रो इन्कम चाहिँ के भएको छ यहाँ, इन्कम चाहिँ एन्ड हाम्रो फल यो इन्कम why टूबाट हाम्रो वाइ थ्रीमा गएको छ। यसलाई नै हामी के भनेर भन्छौँ, यसलाई नै is call crowding out effect भनेर भनेको छ। उता हामीले जे लेखेको यसमा पनि त्यही लेख्ने हो, भनेको हामीले सिफ्ट इन आइएसमा जे लेखेको यसमा पनि त्यही लेख्ने हो। अब हाम्रो एलएम सिफ्ट हुँदाखेरि अब हाम्रो सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाई गर्दाखेरि इफ हाम्रो चाहिँ यो सेन्ट्रल ब्याङ्कले चाहिँ ह्याज यो इन्क्रिज मनी सप्लाई बढाउँदाखेरि यो चाहिँ एलएम वानबाट एलएम टूमा चाहिँ जान्छ, सिफ्ट हुन्छ। अब यो इन्क्रिज इन यो मनी सप्लाई बढाउँदाखेरि के हुन्छ त, यो लिड्स टु यो इन्क्रिज, हाम्रो इन्ट्रेस्ट रेट पनि बढ्छ, लिड टु इन्क्रिज यो इन्ट्रेस्ट रेट पनि बढ्छ। यसलाई given by point B, point बीले चाहिँ के गरेको डिनोट गरेको छ, वेयर जहाँ चाहिँ हाम्रो एलएम टू बराबर IS two रहेको छ। अब हाम्रो यही पोइन्ट बीलाई नै हामी के भनेर भन्छ, हेन्स यसलाई चाहिँ यो स्टेबल यो interest rate with high output level भनेर भन्ने होला। why two भनेको यो पोइन्ट बीमा चाहिँ दुवैलाई राम्रो हुँदो रहेछ भनेर भन्नु पऱ्यो। ल, यो एउटा चाहिँ गभर्मेन्टले गर्दाखेरि यति इम्प्याक्ट भयो, सेन्ट्रल ब्याङ्कले चाहिँ मनी सप्लाई इन्क्रिज गर्दाखेरि यो एलएमबाट एलएम टूमा गयो, जसले गर्दाखेरि इन्ट्रेस्ट रेट बढ्यो। इन्ट्रेस्ट रेट बढ्दाखेरि चाहिँ त्यही पोइन्ट बीमा देखाएको होइन रहेछ। यो पोइन्ट बीमा चाहिँ हाम्रो IS two नि बराबर छ, एलएम टू पनि बराबर छ भने यो चाहिँ स्टेबल हुनको लागि है, भनेको दुवैले पोलिसी ल्याउँदाखेरि चाहिँ यहाँ यो पोइन्ट बीमा चाहिँ स्टेबल हुँदो रहेछ भनेर भन्ने। दुवैले एक्सपेन्सरी पोलिसी ल्याउँदा, यसले पनि एक्सपेन्सरी पोलिसी ल्याउँदाखेरि इन्ट्रेस्ट रेट घट्दाखेरि इन्ट्रेस्ट रेट घट्ने, यसको चाहिँ बढ्ने खालको हो। अनि त्यो दुवैको अनि दुवैको यो इक्विलिब्रियम पोइन्ट भनेको चाहिँ यो बीमा, जहाँ चाहिँ ठ्याक्कै भनेको पोलिसी मिट हुने भनेको चाहिँ यो पोइन्ट बीमा, जहाँ चाहिँ हाम्रो LM2 बराबर IS2 भनेर भन्छ। अब यसको केही हिसाबहरू गरौँ अनि यो सकिन्छ। अब यसको न्युमेरिकल प्रब्लमहरू गरौँ। 2 मार्क्समा सोध्ने क्वेसनहरू हामीलाई एक्जाममा 2 मार्क्समा सोध्ने क्वेसन यो 10 देखि 12 सम्म आउँछ है एक्जाममा। अब यो हाम्रो न्युमेरिकल सोधिहाल्यो भने 2 मार्क्समा कसरी सोध्छ त? जस्तो यहाँ if consumption function चाहिँ 10 प्लस 0.5 वाई छ, अनि अर्को इन्भेस्टमेन्ट फङ्सन चाहिँ यो 200 माइनस 2000 आई छ, अनि यसको चाहिँ फाइन्ड हाम्रो IS equation what भनेर सोध्छ। कन्जम्सन फङ्सन त्यति दिएको हुन्छ, इन्भेस्टमेन्ट फङ्सन त्यति दिएको हुन्छ, अनि find IS equation equal to what भनेर सोधेको हुन्छ है। अब यो हिसाब क्यालकुलेसन गरौँ। अब यहाँ सोलुसन लेख्ने, सोलुसन गिभन यो दिएको छ भने अब हाम्रो एट इक्विलिब्रियममा चाहिँ हाम्रो y equal to C plus I हुन्छ भनेर भन्ने। अब वाइ जस्ता त्यस्तै सी भनेको के छ त हाम्रो 10 plus 0.y plus I भनेको हाम्रो 200 माइनस 2000 आइरहेको छ। अर अब हाम्रो वाइलाई अब यो 0.5 वाइलाई यतापट्टि ल्याउँदाखेरि माइनस 0.5 वाई अरू जस्ता त्यस्तै 10 प्लस 200 माइनस 2000 I गर्ने। अर अब यहाँ why common आयो, 1 माइनस 0.5 रह्यो। अब यहाँ चाहिँ यो जोड्दाखेरि 210 भयो माइनस I भयो। अब यसमा अर अब यहाँ वाइ भनेको के हुने भयो त यहाँ 0.5 मात्रै हुने भयो, यहाँ 210 माइनस 2000 आई भइहाल्यो। अर अब यो यता मल्टिप्लाई चाहिँ यता जाँदाखेरि हाम्रो के हुन्छ डिभाइड हुन्छ, 0 आई यसलाई 0.5, यसलाई नै के भनेर भन्छ हामी यो IS equation भनेर भनिन्छ। यो चाहिँ गुड्स मार्केट इक्विलिब्रियमको इक्वेसन। यसलाई यसरी पनि लेख्न सकिन्छ, why equal to 210 0.5 minus 2000 I गर्दाखेरि 0.5, यसलाई पनि IS equation लेख्न सकिन्छ। ल, गुड्स मार्केट इक्विलिब्रियममा चाहिँ हामीलाई 2 मार्क्समा सोध्ने चाहिँ यति नै हो, यति गरेको 2 मार्क्स। अब हाम्रो मनी मार्केट इक्विलिब्रियममा चाहिँ कसरी सोध्छ त? अब हाम्रो एलएम इक्वेसन पत्ता लगाऊ, त्यो पनि अब यो चाहिँ गुड्स मार्केट, अब मनी मार्केट, यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। सेभिङ इक्वल टु इन्भेस्टमेन्ट। अब हामीलाई थाहा छ कि सेभिङ झिक्ने फर्ममा चाहिँ इन्कममा कन्जम्सन घटाउँदाखेरि चाहिँ सेभिङ आउँछ। अब त्यही हाम्रो सेभिङको ठाउँमा के भने इन्कम र कन्जम्सन गर्दाखेरि अब हामीलाई के दिएको छ, इन्कम दिएको छ छँदैछ, ए कन्जम्सनमा सीको ठाउँमा यसको भ्यालु हाल्दाखेरि यसरी पनि गर्न सकिन्छ है। यो चाहिँ किनकि हामीलाई थाहा छ कि यो गुड्स मार्केट इक्विलिब्रियममा चाहिँ सेभिङ बराबर इन्भेस्टमेन्ट हुन्छ भनेर थाहा छ। इक्विलिब्रियम कन्डिसन यही हो, यहाँबाट पनि गर्न सकिन्छ। यहाँ अब सेभिङको ठाउँमा चाहिँ के राख्ने त 1 माइनस सी राख्ने। अब हाम्रो सीको ठाउँमा चाहिँ यो राख्ने, अब त्यो why why आइहाल्छ, त्यो कमन गर्दाखेरि ठ्याक्कै यही आउँछ। यो त अब मनी मार्केट इक्विलिब्रियममा चाहिँ कस्तो क्वेसन सोध्छ त भनेको एलएम इक्वेसन। एलएम इक्वेसनमा चाहिँ इफ यसमा चाहिँ अब हाम्रो मनी सप्लाई चाहिँ कति दिएको हुन्छ, 150 दिएको हुन्छ। अनि अर्को चाहिँ मनी भनेको यो ट्रान्जेक्सन मनी सप्लाई चाहिँ अर्को चाहिँ 0.5 वाइ दिएको हुन्छ। अनि अर्को चाहिँ के हुन्छ, स्पेकुलेटिभ डिमान्ड फर मनी, यो चाहिँ transaction demand for money, यो चाहिँ ट्रान्जेक्सन डिमान्ड फर मनी दिएको हुन्छ। यो चाहिँ स्पेकुलेटिभ डिमान्ड फर मनी चाहिँ कति दिएको हुन्छ हामीलाई 150 माइनस यो 1500 वाइ दिएको हुन्छ। अनि फाइन्ड एलएम इक्वेसन, यो 2 मार्क्समा सोध्छ है हामीले यसरी, equal to what, find LM equation equal to what भनेर यसरी दिएको हुन्छ। अब यसको हिसाब गर्दाखेरि चाहिँ एट इक्विलिब्रियम मनी मार्केटमा चाहिँ इक्विलिब्रियम कन्डिसन चाहिँ के हुन्छ त हाम्रो मनी सप्लाई बराबर मनी डिमान्ड हुन्छ। अब हाम्रो मनी सप्लाई जस्ता त्यस्तै छ, मनी डिमान्डमा चाहिँ के छ एउटा हाम्रो ट्रान्जेक्सन किन्सेनले के भनेको छ, मनी चाहिँ डिमान्ड चाहिँ तिनवटा मोटिभले गर्छ, एउटा ट्रान्जेक्सन मोटिभ, प्रिकसनरी मोटिभ अनि स्पेकुलेटिभ मोटिभ। यहाँ चाहिँ दुईवटा मात्रै छ मनी डिमान्ड चाहिँ, ट्रान्जेक्सन र स्पेकुलेटिभ डिमान्ड फर मनी मात्रै छ। हो, त्यो दुईवटा जोड्दाखेरि चाहिँ भनेको यहाँ ट्रान्जेक्सन मोटिभ र यो हाम्रो स्पेकुलेटिभ, यो दुइटै चाहिँ हाम्रो डिमान्ड फर मनी हो।
किन्सेनले भनेको तिनवटा मोटिभ छ, यहाँ चाहिँ दुईवटा मात्रै मोटिभ दिएको छ। जतिवटा दिएको छ त्यो जोड्ने, त्यसलाई डिमान्ड फर मनी भनेर भनिन्छ। यहाँ चाहिँ हाम्रो एट इक्विलिब्रियम, यो भनेको चाहिँ मनी मार्केट इक्विलिब्रियममा चाहिँ मनी डिमान्ड र मनी सप्लाई इक्वल हुन्छ। अब हाम्रो यो चाहिँ एमएस भनेको कति छ? 150। अब यो हाम्रो transaction demand for money 0.5 Y plus अब हाम्रो स्पेकुलेटिभ डिमान्ड फर मनी यो 150 माइनस 1500, यो आई हो है, यो आई दिएको छ ल। अब हाम्रो 1500 सबै यता ल्याउने, यो 1500, अब यो 1500 यता आउँदाखेरि माइनस 1500 भइहाल्यो। अब यो यता आउँदाखेरि प्लस यो 150 हो, 150 यता आउँदा माइनस भइहाल्यो। अब यो माइनस 1500 आई यता आउँदाखेरि प्लस 1500 आई। अब यो हाम्रो 0.5 वाई जस्ता त्यस्तै राख्ने, यो प्लस माइनस काटिहाल्यो यो र यो। अब बाँकी रहेको के भयो त? हाम्रो आई भइहाल्यो, 0.5 वाई भइहाल्यो। अब हाम्रो why equal to के हुने भयो त? 150 भनेको 1500 I by 0.5 I, यसलाई नै के भनेर भन्छ? हाम्रो एलएम इक्वेसन भनेर भनिन्छ। ल, यति गरेको हाम्रो कति आउँछ त? 2 मार्क्स आउँछ भनेर। ल, अब हाम्रो युनिट 5मा यति नै हो। अब यसबाट हिसाब 10 10 मार्क्सको चाहिँ नआउन सक्छ, त्यही भएर मैले गरिनँ। त्यसको खासै इम्पोर्टेन्ट चाहिँ छैन, अब त्यो नगर्दा पनि हुन्छ है। ल, हामीलाई मेन यो च्याप्टरबाट सोध्ने भनेको चाहिँ यो डिराइभ अथवा डेरिभेसन अफ एलएम, कि एलएम सोध्छ कि or derive or derivation of IS curve, यो दुइटामा एउटा 10 मार्क्स। अनि यो हिसाब सोध्यो भने चाहिँ 2 मार्क्समा यस्तै यस्तै मनी सप्लाई गुड्स मार्केटिङमा सेभिङ बाई इन्भेस्टमेन्ट, मनी मार्केटिङमा चाहिँ मनी डिमान्ड र मनी सप्लाई यस्तै यस्तै हिसाब सोध्ने हो। अब त्यो लङ मार्क्समा चाहिँ नसोध्ला जस्तो लाग्छ मलाई, सोधिहाल्यो भने चाहिँ यस्तै रहेछ भन्नु।